नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई, जय मसीह। मेरो सम्पूर्ण विश्वासी प्रियजनहरूलाई तारा मगर मेरो कौशी खेतीमा म फेरि पनि स्वागत गर्न चाहन्छु। माफ गर्नुहोला, म चाहिँ एकदम व्यस्तताको कारणले अहिले नयाँ भिडियोहरू बनाउन सकिनँ। धेरै तरकारीहरू मैले टिपेर खाएँ, तर मैले भिडियो बनाउन सकिनँ। धेरै पछि आज समय निकालेर म मेरो कौसीमा आएको छु र म मेरो कौसीमा फलेको तरकारीहरू टिप्दैछु। सो तपाईँहरूले पुरै भिडियो हेरिदिनु होला। सिमी फलेको छ, हेर्नु, आहा कति लामो लामो फलेको छ है सिमी। हेर्नुहोस् त, मजाले फलेको छ मेरो सिमीहरू चाहिँ। अस्ति हामीले टिपेर एक छाक खाइसक्यौँ, अनि यो चाहिँ फेरि दोस्रोचोटि टिप्दैछु है। योपालि अलिक धेरै मलजल पनि मैले यिनीहरूलाई गर्न पाइनँ, त्यति धेरै स्याहार सुसार गर्न पाइनँ। वा यहाँ देखाउ त, देखाएको छ, हेर्नु त कस्तो मजाले फलेछ। यो फेरि सिमी अलिक कलिलैमा खानुपर्छ कि, अलि यसलाई छिप्यो भने फेरि यो गेडा खाने हो कि यसको बोक्रा खाने हो जस्तो हुन्छ कि, त्यस कारणले हामीले बेला बेलामा खोज्दै गर्नुपर्छ। फेरि यो भित्रभित्र लुकेको पनि हुन्छ, हामीले कहिलेकाहीँ देख्नै सक्दैन, त्यसैले हामीले एकदमै हेर्नुपर्छ। वा यहाँ पनि देखाउ त, कस्तो मजाले हेर्नु त है, आहा ठुल्ठुलो गरेको कस्तो राम्रो फलेको रहेछ। यो दुईवटा चाहिँ बिउला राख्नुपर्छ कि के हो, तर यी किरा पर्न लागेछ है, किराले खाएछ मेरो सिमी कुनै कुनै। मैले औषधि छरेको छैन, औषधि छर्नु पर्ने, त्यसको लागि पनि मैले भ्याएकै छैन कि, एकदमै बिजी योपालि म। हेर्नुहोस् त यति धेरै सिमी मेरो आइसक्यो, अझै भित्रभित्र मैले खोज्न बाँकी छ। यता माथि माथि पनि छ रहेछ, खै अलि उता जाउ त तिमी, त्यो त कलिलो सानो छ, यो नाङ्गोसम्म एउटा हाल्ने। हेर्नुहोस् है साथीहरू, अब म अलि होची छु है, त्यस कारणले अलि माथि माथि चाहिँ म भ्याउँदिनँ। हेर्नु काँक्राहरू पनि चिचिला लागिरहेको छ, बढ्दैछ, कोही चाहिँ कुहिएर झर्दैछ। तिते करेलाहरू पनि थुप्रो मेरो चिचिला लाग्दैछ। हेर्नु है, यहाँनिर मेरो सेतो तिते करेला यो नि खाने बेला भइसकेको छ। यो योभन्दा ठुलो हुँदैन जस्तो लाग्यो। उतापट्टि पनि छ है, कतातिर हो म खोज्दै गर्छु। यहाँनिर सिमी छ, यहाँ मेरो सेतो भेन्टा फलेको छ है, तपाईँहरूले देख्नुभयो अस्ति भिडियो हेर्नुभयो होला सायद धेरैले। फेरि मेरो काँक्रा, आहा कस्तो राम्रो काँक्रा फलेको छ है, हेर्नु त एकदमै मिठो छ। अस्ति पनि टिपेर खाएको, यो लोकल काँक्रा रोपेको हो मैले योपालि, त्यसैले एकदमै राम्रो फलेको छ। तर अलि ढिलो फल्दो रहेछ है लोकल काँक्रा चाहिँ, अर्को काँक्रा चाहिँ छिटछिटो फल्छ, लोकल काँक्रा चाहिँ अलिक ढिलो फल्दो रहेछ। अनि मसिनो मसिनो चिचिलाहरू थुप्रै छ, उहाँ माथि पनि छ काँक्रा, म अर्को पनि एउटा टिप्छु। एकछिन छोरी अलि उता जाऊ त तिमी। ल हेर्नु साथीहरू, यो चाहिँ अलिक कुले परेछ है, अलिक के हो यो, यति बढेको छैन। अनि घिरौला पनि रहेछ, घिरौला पनि मेरो पहिलाको सुरुको फलेको चाहिँ एकदम राम्रो राम्रो थियो, सेकेन्डको चाहिँ यस्तो खालको फलेछ, अलिक कुप्रे कुप्रे परेको। अब यस्तै गरी अब खान पऱ्यो। सायद यसलाई केही कुरा मलको अलिक कमी भयो जस्तो लाग्यो मलाई, त्यही भएर हो कि जस्तो। काँक्राहरू थुप्रै नै चिचिला छ, यदि यो सबै राम्रो भएर सप्यो भने चाहिँ थुप्रै नै खान पाउँछौँ हामीले। यहाँ पनि मेरो हेर्नु त यी तिते करेला यति मजाको फलेको रहेछ। यहाँ घिरौला त्यति धेरै त घिरौला त्यस्तो राम्रो चाहिँ ल खस्यो सपेको छैन, तर खानालाई हुन्छ। यो खै यसमा केही मलजल पुगेन होला। योपालि खरानी मेरो एकचोटि मात्रै हाल्यो, त्यति धेरै मैले हाल्नलाई पाएन, खरानी नै बनाउन पाएन योपालि, अनि भुसहरू हाल्न पाएन। त्यस कारणले मैले मल अलिक कम्ती नै हालेको छु योपालि सधैँभन्दा, किनभने मलले पनि अलिक गर्मीमा झन् तातोले पनि कुहिँदो रहेछ कि, त्यस कारणले। यहाँ सिमी हेर्नु त, यसको चाहिँ यसरी यो नबढेको यस्तो कुहिन लगाएको यस्तो सानो सानो चाहिँ हामीले काटेर फाल्नुपर्छ है साथी। अब त्यो फलेपछि यहाँ देखाएको छ, अनि यो चाहिँ नि हाम्रो मजाले बढ्छ है। अनि यसलाई पनि झिक्नुपर्छ, अब यो बढ्छ। हाम्रो ठुलो गोलभेडाको छेउमा यदि सानो सानो गोलभेडा कुनै छ भने त्यसलाई हामी फाल्नुपर्छ। अब म साग पनि टिप्दैछु, हेर्नु मेरो सलादको साग हो। अब यिनीहरू बुढो हुँदै गयो है, अब चाहिँ यिनीहरूको मिठो हुँदैन, तितो हुन्छ। धेरै बुढो भएपछि अब तितो हुन्छ। मैले अर्को नयाँ बिरुवा राखेको थियो, सर्र उम्रेको थियो, फेरि किराले खाइदियो कि। यिनीहरूलाई चाहिँ जोगाउनै गाह्रो, उम्रिँदैखेरि नै किराले खाइदिन्छ, किन हो कुनै कलिलोमै, त्यस कारणले मैले जोगाउनै सकिनँ। अब यति जति छ त्यति नै म खाने हो। त्यसपछि एकैचोटि सिजनमा, अब जाडो महिनाको सिजनमा म मेरो सलादको सागहरू, अरू सागहरू म लगाउनेवाला छु। भेडाको हेर्नु त साथीहरू, यस्तो पहेँलो भएको यिनीहरूलाई फाल्न पर्छ। यसको टुप्पामा कुनै फल पनि छैन है, फल त लागेछ तर खै बढ्ला जस्तो लागेन। यस्तोहरूलाई चाहिँ हामीले काटेर फालिहाल्नुपर्छ, नत्र भने यसको त्यो अरूमा सर्न सक्छ कि है। अब मेरो यो गोलभेडा पनि यति एक ठक यो हाम्रो पाकेपछि यसलाई सबै निकाल्नेवाला छु। त्यसपछि म फेरि नयाँ बिरुवा मैले बिउ त हालेको छु, अब त्यो राम्रो भयो भने अनि त्यसलाई म फेरि यो ठाउँमा अर्को नयाँ रोप्ने गर्छु। मैले चाहिँ रोपेको रोपै गर्छु है। यहाँनिर गोलभेडा छ मेरो, कि यसलाई यस्तैमा टिप्ने हो अनि यो आफै पाक्छ है, किनभने अहिले बर्खाको कारणले पनि यी गोलभेडा नि त यो यसरी कुहिएछ, भित्रै पानी पसेर यसरी कुहिने गरेको छ। त्यसैले बरु अलि हल्का पाक्न लाग्दैमा टिप्यो भने गोलभेडा राख्दा राख्दै आफै नै पाक्छ, गर्मी छ नि त त्यस कारणले। ल पानी हाल्नु। अनि हेर्नुहोस् त मेरो तिते करेला, यो चाहिँ हरियो खालको है। अनि यो हरियो तिते करेला मलाई चाहिँ सेतोभन्दा हरियो नै मलाई चाहिँ मिठो लाग्यो। यो चाहिँ कुहिएछ यसरी, धेरै कुहिन्छ, कोही कुहिन्छ कोही राम्रो हुन्छ, तर जे होस् अलिअलि जे जस्तो छ मलाई चाहिँ खानालाई पुगिरहेको छ। अरू पनि देखाएको छ, चिचिलाहरू थुप्रै छ है, चिचिला लागेको छ अनि बिस्तारै बिस्तारै बढ्दैछ। हामीलाई खानको लागि चाहिँ खाँचो छैन। यता अर्को पनि रहेछ तर त्यो अलिक सानै छ, होस् अहिलेलाई यतिले नै पुग्छ। अनि यहाँ त मेरो अदुवा पनि उम्रेको छ। यता मेरो बेसार, यी मेरो बेसार यतातिर भएको छ, मेरो अदुवा। यिनीहरूलाई अब मैले मल हाल्नु पर्ने छ है, भुस लिएर आएर मल मिसाएर माटो हालेर यसलाई गोड्न पर्ने छ। अनि यसलाई अहिले मैले भ्याएको पनि छैन बर्खाको कारणले। म एक दिन जब म त्यो मल ल्याएर हाल्छु, म भिडियो बनाएर हाल्नेछु। अनि यहाँनिर हेर्नु साथीहरू, मेरो गोलभेडा हो है। यसको अब मैले गोलभेडा खाइसकेको छु। यसलाई चाहिँ एकैछिन है, यो यसलाई चाहिँ म अब यो बोट फालिदिन्छु है, मैले अस्ति नभ्याएर यसलाई सुन्तलाको बोटमा गरेको छु। यसलाई चाहिँ उखाल्ने होइन यो हाँगा चाहिँ, किनभने यो हाँगामा चाहिँ फल छैन नि, यो हाँगाको फल खाइसकेको छु है। अब यसमा चाहिँ बाँकी मैले यसमा राखेको छु, यसको यो पाकेपछि म खान्छु। अनि हेर्नु त यो चाहिँ स्पेसल मेरो, हेर्नु नि यहाँ, प्रभुलाई धन्यवाद दिनु त, कति झुप्पा झुप्पा फलेको छ हेर्नु त। म यसलाई अब यतिकैमा टिप्छु कि, किनभनेदेखि यतिकै टिप्यो भने यो पछिसम्म राखेर मैले खान सक्छु। बोटमै पाकोस् भन्यो भने चाहिँ पछि यो किरा पर्छ, पानीले बर्खाले बिगार्ने गर्दो रहेछ यसलाई। म यसको चाहिँ बिउ राख्छु, यो दुइटालाई चाहिँ म बिउलाई म पकाउनलाई राखेको छु, देखेको छ। यो रातो दुइटालाई चाहिँ म बिउको लागि म पकाउन राख्छु, अरू चाहिँ म खान्छु। अनि यिनीहरू चाहिँ अलिक पाक्न अलि टाइम लाग्दैछ, तर यति भए पनि मलाई धेरै पुग्छ। अनि यहाँ हेर्नु त साथीहरू, मेरो सुन्तला देखेको छ, प्रभुलाई धन्यवाद। हेर्नु त मेरो ठुल्ठुलो खालको सुन्तला हो यो। सेकेन्ड टाइम, पोहोर चाहिँ दुईवटा मात्रै फलेको थियो फर्स्ट टाइम, योपालि चाहिँ सेकेन्ड टाइम हो, एकदमै धेरै मजाले फलेको छ। प्रभुलाई धन्यवाद होस्। मेरो कागतीहरू हेरिदिनुहोस्, कागतीहरू कति धेरै फलेको छ। यो खाने बेला हुन लागेको छ है। हेर्नु त यो पहेँलो भएर पाकेपछि अनि यसलाई खाने हो। यो मेरो कागती पनि जहिले पनि फलिरहन्छ। तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद दिन्छु। यो गोलभेडा चाहिँ खै के भएछ, अहिले त्यति धेरै सक्दैन, ठिकै छ। ओ सरी। ल हेर्नुहोस्, मेरो एक नाङ्लो तरकारी आएको छ। यहाँ कस्तो आउँछ। धन्यवाद सम्पूर्ण साथीभाइहरूलाई मेरो भिडियो पुरै हेरिदिनु भएकोमा। हेर्नुहोस् त, मसित अब मेरो सिमी छ, तिते करेला छ, काँक्रा छ, साग छ, घिरौला छ, गोलभेडा छ है। यति भएदेखि मेरो परिवारलाई 2-3 दिनलाई खानालाई मजाले पुग्छ। तपाईँहरूले पनि यसै गरी अल्छी नगरिकन आफ्नो कौसीमा रोपेर खानुहोला। धन्यवाद सम्पूर्णलाई मेरो भिडियो हेरिदिनु भएकोमा। धेरै धेरै माया अनि जय मसीह अनि नमस्कार। फेरि भेटौँला अर्को भिडियोमा।